Hello hello, good morning, good morning everyone. र आज म चाहिँ यहाँनिर तपाईँहरूले देखिसक्नु भएको छ हाम्रो रतन भाइको हट हाउसमा घुम्न आएको छु है। अर्किडको केही दृश्यहरू तपाईँहरूलाई देखाउने छु र उहाँले पनि एकदमै राम्रो तरिकाले अर्किडहरू रोप्नु भएको छ। र अहिले फिलहाल चाहिँ उहाँको कलेक्सनै भनौँ, कलेक्सन गर्नुहुँदैछ। र यहाँनिर उहाँको जुन चाहिँ हट हाउसको, विशेष गरेर म आज हेर्न आएको छु उहाँको हट हाउसको स्ट्रक्चर हेर्न आएको है। र हट हाउस चाहिँ उहाँले एकदमै राम्रो तरिकाले बनाउनु भएको छ र हेरौँ उहाँको हट हाउसको दृश्य। र यहाँ चाहिँ अहिले हाम्रो रतन भाइको यो फुलबारीभित्र भएको फुलको यो फुलहरू र राम्रो राम्रो कलेक्सनहरू यहाँ देख्न सक्नुहुन्छ। कलेक्सनहरू एकदमै राम्रो तरिकाको रहेछ र विशेष गरेर उहाँले अहिले सिडलिङ भेराइटीमा चाहिँ ज्यादा लाउनु हुँदैछ। यो पनि एकदमै राम्रो छ। यहाँ हेर्नुहोस् न, अब यो क्यामेरामा चाहिँ खासै तपाईँहरूले यो राम्रोसँगले देख्न सक्नुहुन्न। यो चाहिँ अहिले सेतो सेतो देख्दै हुनुहुन्छ होला, तर यो चाहिँ एक्चुली पहेँलो पहेँलोमा हल्का क्रिम कलरमा छ। यो चाहिँ एकदमै क्रिम कलरमा छ। यो कुन चाहिँ हो?
यो बुलाइ भन्छ।
ए बुलाइ, बुलाइ हो है यो। बुलाइ बुलाइ हो भनेपछि अर्किड रोप्नेहरूलाई याद भइगयो होला। र कलेक्सन चाहिँ एकदमै राम्रो छ। यहाँनिर विशेष गरेर चाहिँ यो हट हाउसको स्ट्रक्चर हेर्नुहोस् न, एकदमै राम्रो तरिकाले बनाउनु भएको छ। म चाहिँ आज चाहिँ खास चाहिँ यहाँनिर चाहिँ यो हट हाउसको स्ट्रक्चर हेर्न आएको र स्ट्रक्चर चाहिँ एकदमै राम्रो छ। र यहाँ सिडलिङ भेराइटीमा नि एकदमै राम्रो छ। यो उहाँको सायद सबै नयाँ कलेक्सनहरू हुनसक्छ र एकदमै राम्रो तरिकाले बनाउनु भएको छ। अन्त रतन भाइ, कति भयो रोपेको?
मैले 2 वर्ष भयो भनौँ।
2 वर्ष भयो है।
हजुर, लास्ट इयरदेखि सुरु गरेको।
2 वर्ष भयो रोपेको। तर उहाँले जुन चाहिँ तरिकाले यो काम गर्नुहुँदैछ र यो चाहिँ कुन चाहिँ उसको क्लोन हो? यो
यो तपाईँको थुप्रै नर्सरीको छ, अब जस्तै मैनाम गार्डन भयो, दार्जिलिङ गार्डन, हजुर, कालिम्पोङ।
मैनामको पनि छ है, दार्जिलिङ गार्डनको पनि छ, कालिम्पोङको पनि छ,
अहिले मैले नयाँ तपाईँको होल्यान्डको सिटहरू पनि मेरोमा कलेक्सन आइसकेको छ।
ए होल्यान्डको पनि है।
हजुर, क्लोनहरू पनि फ्लासहरू पनि मैले डिफ्लास गरेर सबै मैले
हजुर, आउट गरेर, हजुर हजुर, आफै डिफ्लास गर्नुहुन्छ?
अर्को हट हाउसमा मैले सिफ्ट गरिसकेको छु।
हजुर
अन्त त्यसले गर्दा जस्ट यो प्रिजर्भेसनको लागि चाहिँ मैले यो गरेको।
हजुर हजुर, एकदमै राम्रो तरिकाले रोप्नु भएको छ। जुन चाहिँ उहाँको यो रोप्नेको तरिका चाहिँ एकदमै राम्रो छ। र जुन चाहिँ यो अहिले तपाईँले यो रोप्नु हुँदैछ, यो चाहिँ फर सेलको लागि पनि हो कि तपाईँले अहिले यहाँनिर कलेक्सन मात्रै गर्दै गर्नुभएको?
एक्चुली मैले अहिले फिलहाल यो कमर्सियल भनौँ न है, कमर्सियलपट्टि चाहिँ म गएको छुइनँ।
हजुर, छैन?
हजुर, अब हुनु त अब मैले पर्चेस मात्रै गर्दैछु अहिले चाहिँ, पर्चेस गर्दै ल्याउँदै अब पछि फुलेर चाहिँ विचार गर्नुपर्ने हो।
हजुर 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 हजुर। फुलेपछि त बिजनेस पर्पजकै लागि हो यो, होइन?
हजुर
र एकदमै राम्रो राम्रो कलेक्सनहरू छ। यहाँ पनि हेर्नु सक्नुहुन्छ, यो पनि एकदमै राम्रो है छ। यसलाई चाहिँ उयो सिधै लडाइदिनु भएको छ है। यो चाहिँ के भन्छ?
हजुर, यसलाई चाहिँ यो चाहिँ पुरानो फुल हो यो चाहिँ।
पुरानो फुल हो।
हजुर, अप्रिल बुच भन्छ नि।
हजुर, अप्रिल बुज भन्छ है।
हजुर
तर मैले विचार गरेको, मेरो अनुभव, फुल चाहिँ कहिले पनि पुरानो हुँदैन, होइन?
हजुर हजुर हजुर, होइन यो चाहिँ अब पुरानो उयसमा निक्लेको।
हजुर, पुरानो पहिला निक्लेको चाहिँ हो, तर फुल चाहिँ फुलिसक्दाखेरि चाहिँ त्यसको चाहिँ खेलाइ अनौठो हुन्छ नि त।
हजुर हजुर,
यहाँ हेर्न सक्नुहुन्छ, सेप्लिङ्सहरू पनि एकदमै यहाँनिर हुर्किँदै रहेछ, यहाँ हुर्किसकेको पनि रहेछ र अझै छ। अब यहाँनिर त उहाँको यो गार्डन त उतापट्टि पनि धेरै रहेछ। टोटल चाहिँ कति जस्तो चाहिँ कलेक्सन छ होला तपाईँको यहाँनिर?
अहिले मेरोमा 2000 जस्तो कलेक्सन चाहिँ भइसक्यो।
2000 जस्तो चाहिँ कलेक्सन भइसकेको छ, 2000 पट जस्तो चाहिँ भइसकेको छ।
हजुर, 2000 पट जस्तो चाहिँ भइसक्यो। हजुर
एकदमै यहाँ हेर्नु सक्नुहुन्छ। र जुन चाहिँ यो तपाईँले यो रोप्नु भएको छ नि, यो रोप्नु भएको छ, यो चाहिँ के के मलमा चाहिँ रोप्नु भएको छ तपाईँले?
हजुर, यो चाहिँ अब मैले अब एउटा जुन हाम्रो यहाँ निगालेमा पुरानो हाम्रो उयसहरूले जसरी रोप्नुहुन्थ्यो, कटुसको पत्ता मल त्यति नै मैले हालेको छु।
हजुर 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 हजुर।
यो एउटा उयस हाल्दो रहेछ नि तपाईँ पोलाइट,
हजुर, त्यो पोलाइट चाहिँ तपाईँको नयाँ त्यो जो डिफ्लास गर्छ त्यसको लागि मात्रै, त्यो पानीको त्यो जुन चाहिँ सोर्स हुन्छ त्यसको लागि मात्रै पोलाइट चाहिँ मैले।
ए त्यसको लागि मात्रै है। हजुर हजुर, पोलाइट चाहिँ हाल्नु भएको छैन। यहाँ चाहिँ तपाईँले नेचुरल तरिकाले रोप्नु भएको छ, यानि कि एकदम अर्ग्यानिक तरिकाले।
हजुर, यो एकदम नेचुरल अर्ग्यानिक। हजुर
यो चाहिँ अर्ग्यानिक तरिकाले रोप्नु भएको रहेछ है। अनि एकदमै राम्रो रहेछ। र भाइ नि यहाँ जस्तै अब तपाईँकोमा कसैले आएर यो हेर्नु चाहन्छु भन्ला, केही भन्ला है, हेर्नु आउनेलाई तपाईँको फोन नम्बर भनिदिनुहोस् न।
हजुर। मेरो फोन नम्बर चाहिँ 9564183361।
हजुर, 61।
हजुर
हजुर हजुर, यो फोनमा उहाँलाई कन्ट्याक्ट गरेर आउनुभयो भने चाहिँ यहाँनिर तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यहाँनिर जस्तै अब भेराइटिजमा चाहिँ कुन कुन भेराइटिज छ तपाईँकोमा अहिले फिलहाल भन्नुपर्दा चाहिँ लेटेस्ट
हजुर। लेटेस्ट भेराइटिज भन्दाखेरि तपाईँको अहिले मलाई लाग्छ अब जति चर्चामा छ, हजुर, जति मान्छेकोमा अब वेराज अब मुखमा अब छ भनौँ न, मनमा छ, सायद मलाई लाग्छ मेरोमा त्यो सबै भेराइटिज चाहिँ होला भन्ने हजुर, त्यसमा चाहिँ
चर्चामा छ? हजुर हजुर हजुर, होला होला है। अहिले जस्तै रकीहरू चल्दैछ, अनि तपाईँको यो क्विन अफ हार्टहरू भन्ने चल्दैछ, योहरू मोटामोटी छ
हजुर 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 हजुर। यो हजुर प्रायः प्रायः अलिकति राम्रै क्वान्टिटीमा छ।
है। हजुर, क्वान्टिटीमा पनि छ, क्वालिटीमा त छँदैछ, क्वालिटी त त्यो क्वालिटी नै भइगयो, क्वान्टिटीमा पनि छ है।
क्वान्टिटी हजुर हजुर, क्वान्टिटीमा पनि छ।
एकदमै राम्रो। यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै राम्रो तरिकाले यो चाहिँ सेफ्लिङ राख्ने उयस रहेछ है, जग्गा रहेछ। किनभने यहाँ चाहिँ एग्रोनेटले मात्रै गर्नुभएको रहेछ नि त। एकदमै राम्रो। आमाम सेप्लिङ्स त अन्त जोट रहेछ त। यो फ्लास आउट गर्नुभएको कति भयो?
यो फ्ल्यास आउट भएको यो कसै 3 महिना पनि भयो, कसै 2 हप्ता पनि भयो, कसै हजुर 15 डेज 1 मन्थ।
हजुर हजुर, कसै भर्खर भर्खर हुँदै गरेको? ए यहाँ चाहिँ कुन चाहिँ सिरिज छ यो तपाईँको?
यो चाहिँ तपाईँको यो होल्यान्डको 1 to 6 सम्म छ कोड नम्बर।
हजुर
अन्त अब त्यही यसो अघि भनेको जस्तो
हजुर हजुर, सबै छ मोटामोटी चाहिँ।
सबै।
झन् हाम्रोतिर त निकै हट हाउस नै बनाएर राख्नुपर्ने रहेछ है, हाम्रो माथि त निकै जाडो हो नि त।
हजुर, किनभने फुलाइ चाहिँ ढिलो हुन्छ, ग्रोथमा अलिकति डिफ्रेन्स हुन्छ हो।
आम्मामा, यहाँ हेर्नुहोस् त, एकदमै राम्रो तरिकाले रोप्नु भएको रहेछ उहाँको स्याहार सुसार। यो पटहरू हेर्दाखेरि यहाँ अहिले बेच्ने हिसाब चाहिँ मर्दा पनि होइन, यो चाहिँ एकदमै कलेक्सनकै लागि जस्तो लाग्यो। जस्तै प्रोफेसनल बेच्नेहरूले चाहिँ हो भने चाहिँ प्रायः पटमा रोप्छ नि त है, मतलब प्लास्टिकमा रोप्छ नि त होइन।
हजुर हजुर
यो चाहिँ अहिले उहाँको गमला हेर्दाखेरि पनि थाहा भइहाल्नु भयो होला सबैले। यो चाहिँ डी सिरिजको भयो यो प्रायः प्रायः। र मलाई जहाँसम्म लाग्छ अब चाहिँ उप्रान्त दार्जिलिङ डिस्ट्रिक्टलाई चाहिँ टी टुरिज्म टिम्बर बाइक चाहिँ हाम्रो यो अर्किडले पनि, सिमिडियम अर्किड है ले पनि यहाँ हाम्रो दार्जिलिङलाई चाहिँ चिनाउँछ जस्तो लाग्छ है। किनभने विगत साल हिजो अस्ति मात्रै भनौँ न, केही दिन अगाडि अल इन्डिया अर्किड फेस्टिभल भएको थियो। त्यो अर्किड फेस्टिभलमा पनि हाम्रो यो मिरिकले नै प्रथम प्राइजहरू लिएको होइन, प्रथम प्राइजहरू लियो।
हजुर।
अनि त्यो लिनु भनेको नै यस्तो नर्सरीहरूको त्यसमा ठुलो भूमिका रहेको छ।
दादा
यहाँ पनि एकदमै राम्रो तरिकाले लगाउनु भएको रहेछ,
हुन्छ हुन्छ, छ दादा।
यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब टोटल उहाँको चाहिँ अघि नै उहाँले भिडियोमा भनिसक्नुभयो 2000 भन्दा चाहिँ एबभ छ भन्ने कुरा चाहिँ हामीले सुन्नुमा आइसकिसक्यो है। हुनु पनि हो रहेछ, 2000 भन्दा चाहिँ बेसी नै रहेछ, 2-3 हजार जस्तो चाहिँ रहेछ उहाँकोमा फुल चाहिँ। र यो सम्पूर्ण भिडियो हेर्नुहुने हाम्रो साथीभाइहरूलाई धेरै धेरै धन्यवाद। र यो भिडियो मन पर्यो भने तपाईँहरूले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि मेरो पेजमा फलो पनि गरिदिनुहोस्। र भविष्यमा पनि म फेरि यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। तबसम्मको लागि धन्यवाद। यहाँनिर हाम्रो रतन भाइको चाहिँ है फुल मात्रै नभएर चाहिँ यी जिम पनि चलाउँछ है उहाँले चाहिँ एकदम। कति वर्ष भयो यो जिम चलाएको चाहिँ भनिदिनुहोस् त?
यो 3 वर्ष चाहिँ
ए 3 वर्ष। उहाँ चाहिँ एकदम फिटनेसका लागि पनि एकदमै है ध्यान दिनुहुन्छ र एकजना हाम्रो युवाहरूको लागि एकदमै प्रेरणाको स्रोत हुनुहुन्छ। र तपाईँहरूले कसैले जिम गर्छु, फिटनेस बनाउँछु, आफ्नो फिटनेसलाई ध्यान दिन्छु भन्यो भने चाहिँ एकदमै यस्तो यस्तो व्यवस्थाहरू पनि छ यहाँ हाम्रो। यहाँ हेर्नुहोस्, यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ हेर्नु सक्नुहुन्छ लिफ्टिङ गर्ने है, एकदमै राम्रो व्यवस्था गर्नुभएको छ। र यहाँनिर होमस्टेहरूको पनि व्यवस्था छ, यहाँ हेर्न सक्नुहुन्छ एन्ट्रेन्स। यहाँ चाहिँ हाम्रो भाइको होमस्टेको यहाँनिर यसो बसेर चियाहरू खाने जग्गा। होमस्टेहरूको पनि यस्तो व्यवस्था छ, एकदमै राम्रो डेकोरेसन र कार्यालय सबैले सराहनीय गर्नुपर्छ, किनभने आजको दिनमा हामीले हरेक जग्गामा नोकरी खोज्ने, नोकरी माग्ने मात्रै होइन, नोकरी दिने हुनु सक्नुपर्छ भन्ने मलाई लाग्छ। र यो यस्तो प्रकारले उहाँले व्यवसाय गर्नुभएको छ र यो चाहिँ उहाँको व्यवसाय रूपमा नै गर्नुहुन्छ र एकदमै राम्रो छ। र यहाँनिर अहिले कतिवटा रुमहरूको डेकोरेसनहरू पनि हुँदो रहेछ। ल हेर्नु सक्नुहुन्छ एकदमै राम्रो तरिकाको। पछि यहाँनिर भ्यू एकदमै राम्रो भ्यू देख्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। आमामामामा, यहाँबाट भ्यू चाहिँ यी एकदमै, यहाँ पनि एकदमै राम्रो, एकदमै एकदमै राम्रो देख्न सक्नुहुन्छ। यहाँबाट पनि भ्यू चाहिँ दामी देख्छ। यो अर्को साइडको बाल्कनी हो, सट्टै निक्लिने बित्तिकै हरियाली, आमामामा लु हेर्नुहोस् त, हरियाली चाहिँ यो हो नि त। यहाँ चाहिँ जो प्रकृति प्रेमीहरू हुनुहुन्छ, प्रकृति प्रेमीहरूको लागि चाहिँ एकदमै राम्रो स्थान, एकदमै राम्रो होमस्टे। चारैपट्टि हरियाली मात्रै हरियाली मात्रै छ। यो चाहिँ रुमको सेकेन्ड फ्लोरबाट खिचिएको दृश्य हो। आमामामा, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, दृश्य चाहिँ यति राम्रो सुन्दर देखे। यो दृश्य चाहिँ यहीँको हो, यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। उहाँको हट हाउस चाहिँ थुप्रै एउटा बनाउनु भएको छ, अझै निर्माणाधीन भनौँ न, अझै बनिनेवालाहरू पनि रहेछ। यो चाहिँ एकदमै दामी तरिकाले गर्नुभएको छ है उहाँले चाहिँ। आमामामा, यो भ्यू चाहिँ है यति दामी देखिन्छ।